सरस्वती हेर्नु पर्दाखेरि हामी 2079 सालमा निर्वाचित भएर आयौँ। निर्वाचन हुनुभन्दा अगाडि निर्वाचनको क्रममा हामीले आम वडावासीहरूलाई स्थानीय प्रतिबद्धता पत्र हामीले जारी गरेको थियौँ। अहिले भन्नुपर्दाखेरि हामी सो प्रतिबद्धता पत्र अनुसारै सिलसिलाबद्ध हिसाबले कामहरू अगाडि बढाइरहेका छौँ। पहिलो, हामी निर्वाचित भएर आउने बित्तिकै हामीले सुशासनको प्रत्याभूति दिन्छौँ भनेर आम वडावासीलाई कमिटमेन्ट गरेका थियौँ। मुस्कान सहितको सेवा दिन्छौँ भनेर भनेका थियौँ। त्यसलाई यो 3 वर्षमा पनि हामीले निरन्तरता दिएका छौँ। सँगसँगै पूर्वाधार विकासका योजना, सामाजिक विकास, सम्पदा, वातावरणीय हिसाबको यो सबै योजनाहरूलाई हामीले क्रमिक रूपले हामी वडामा बसेर योजना बनाउँदैनौँ, यहाँहरूकै घर दैलो, यहाँहरूकै टोलमा बसेर हामी योजना बनाउँछौँ र त्यही योजना अनुसारै हामीले काम गर्छौँ भनेर जुन हिजो हामीले कमिटमेन्ट गरेका थियौँ, त्यही अनुसार हामी क्रमिक रूपले प्रत्येक आर्थिक वर्षमा हामी गएर वडावासीहरूसँग योजना सङ्कलन गऱ्यौँ, छलफल गऱ्यौँ र त्यसलाई प्रायोरिटी बेसिस पहिलो तत्कालै गरिहाल्न पर्ने योजना कुन कुन हुन्, त्यसपछि सेकेन्ड फेज, थर्ड फेज, त्यसलाई त्यसरी हामीले रेटिङ गरेर कामहरू हामीले गर्न सुरु गऱ्यौँ। र अहिले भन्नुपर्दाखेरि हामीले हाम्रो यो 3 वर्ष कार्यकालमा उपलब्धिमूलक कार्यहरू चाहिँ नि म यहाँहरूलाई चाहिँ नि मुख्य मुख्य बुँदाहरू यो 5-6 वटा कामहरू गरेका छौँ, त्यो सविस्तार तपाईँहरूलाई म सुनाउन चाहन्छु। पहिलो, हामीले हाम्रो यहाँ दुईवटा सामुदायिक विद्यालयहरू छ, एउटा श्री शिवपुरी माध्यमिक विद्यालय र अर्को श्री रानीदेवी माध्यमिक विद्यालय। शिवपुरी माध्यमिक विद्यालयसँग आफै नै भवन भएको र पूर्वाधार विकासका हिसाबले पनि अलिक समृद्धै तपाईँको मानिन्छ। सँगसँगै रानीदेवी स्कुल चाहिँ नि आधारभूत विद्यालय थियो, त्यो आधारभूत विद्यालयलाई हामी माध्यमिक विद्यालय बनाउँछौँ र जीर्ण रहेको भवन हामीले भन्छौँ नि, अहिले त धेरै बाहिरी जिल्लाहरूमा पनि अत्याधुनिक सुविधा सम्पन्न भवनहरू बनिसकेका छन्, तर साह्रै जीर्ण भएको, जस्ताको छाना भएको, टहरामा विद्यार्थी भाइबहिनीहरू पढ्न पर्ने, शिक्षकज्यूहरूले पढाउनु पर्ने अवस्था थियो। त्यसलाई हामीले अत्याधुनिक सुविधा सम्पन्न भवन बनाउँछौँ भनेर कमिटमेन्ट गरेका थियौँ, त्यो हामीले सम्पन्न गरेका छौँ। त्यो हाम्रै नेतृत्वमा रानीबारी स्कुल बनेको छ। अर्को भन्नुपर्दाखेरि जुन तात्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको गैरकानुनी रूपले हराइपुगेको 10 रोपनी जग्गा, त्यो 10 रोपनी जग्गा स्थानीयहरूको उजुरीको आधारमा वडा समितिको निर्णयमा सिआइबीको सुझबुझपूर्ण अनुसन्धान र नेपाल सरकारको निर्णयबाट त्यो 10 रोपनी जग्गा हामीले नेपाल सरकारको मातहत ल्याउन सफल भएका छौँ। तीनवटा कस्तो छ भने एउटा पूर्वाधार विकासका हिसाबले सम्पन्न भएको एरियाहरू पनि छ। जसरी तपाईँलाई भन्नुपर्दाखेरि महाराजगञ्ज, बाँसबारी यो एरिया अलिकति हाइटमा पनि पर्छ र पूर्वाधार विकासका हिसाबले सम्पन्न एरिया हो, तर अधिकांश लोवर पार्टमा पर्ने गर्छ। जस्तो कि रानीबारी, सङ्गम टोल, मडिकोल टोल, यता अलिक माथि आएपछि विकासनगर, सृजनशील टोल, गैरी टोल, यो टोलहरू चाहिँ नि अलिक लो पार्टमा पर्ने र सामाखुसी खोलाले यो बर्खायाममा साह्रै बाढीले दुःख दिने विगतमा रहिआएको थियो र त्यसलाई हामीले चाहिँ यो विपद जोखिमको हिसाबले पनि त्यसको न्यूनीकरण गर्नुपर्छ, डुबानबाट चाहिँ आम वडावासीलाई मुक्त गराउनुपर्छ भनेर सुरुदेखि नै हामी लाग्यौँ र त्यसले अहिले पूर्णता पनि पाएको छ। सृजनशील टोल जहाँ विकासै पुगेको थिएन, हामीले त्यहाँ एउटा नमुना विकासका कार्यक्रमहरू लिएर गएका छौँ। त्यो नमुना विकासका कार्यक्रम भन्नाले कस्तो भने हामीले जमिन मुनि पहिलो खानेपानीको पाइप बिछाउने, ढल बिछाउने कामहरू र यो अहिले जुन एनईले अन्डरग्राउन्ड केबलिङहरू गरेको छ त्यो काम करिब करिब सम्पन्न भएर हामीले जिएलडीको बाटो जुन पहिला 10-12 फिटमा बाटो थियो, पछि 6 मिटरको जिएलडीको बाटो पनि खुलाएर त्यसलाई 20 फिट गरेर अहिले भित्री भित्री बाटोदेखि लिएर मुख्य सृजनशील मार्गलाई पनि हामीले पिच गरेर सम्पन्न गरिसकेका छौँ। त्यसलाई सौन्दर्यकरणको काम हामीले सुरु गरिसकेका छौँ। मार्गहरूको कलर एउटै गर्ने, ट्राफिक दुर्घटनाको न्यूनीकरण गर्नको लागि त्यो कन्भेक्स मिरर जडान गर्ने त्यो काम गरेको छौँ। र एउटा काम अहिले हामी बाँकी रहेको छ, हामीले सीसीटिभी जडान गर्ने भनेर जुन कमिटमेन्ट गरेको थियौँ, यो पटकको टेन्डर रद्द भएको छ र नयाँ आर्थिक वर्ष 2082-83 मा त्यो हामी समावेश गरेर त्यो योजना पनि पुरा गर्छौँ।
धेरै विशेषतै विशेषताले भरेको वडा पर्छ। अझ भन्नुपर्दाखेरि राजधानीभित्रको पनि राजधानी भनेर भन्नुहुन्छ हामीले, हामीलाई पनि त्यस्तै लाग्छ। हाम्रो यो वडामा 27वटा सरकारी र निजी अस्पतालहरू र 37वटा स्कुल र कलेजहरू छ। तपाईँले नाम सुन्नुभएको प्रचलित अस्पतालहरूको सबै हाम्रो यो 3 वडामा नै पर्ने गर्छ र स्कुल कलेजहरू पनि नाम चलेकै स्कुल कलेजहरू छन्। हामीले अहिले चाहिँ अर्को थप के गरेको छौँ भने आम वडावासी महानगरवासीले स्वास्थ्य सुविधा त लिइरहनु भएको छ यी सबै हस्पिटलहरूबाट। हामीले आफैले पनि हाम्रो महानगरको नेतृत्वमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेका छौँ। त्यहाँबाट हामीले गुणस्तरीय स्वास्थ्य सुविधाहरू प्रदान गरिरहेका छौँ। हाम्रो वडावासीहरूलाई त्यहाँबाट दिने सुविधाहरूको बारेमा सबै सूचना जारी गरिरहेका छौँ र अहिले उहाँहरूको त्यहाँ आउने स्वास्थ्य जाँच गराउने क्रमहरू बढेको छ। अर्को सँगसँगै हामीले सुलभ फार्मेसी पनि खोल्ने चाँडै नै योजना बनाएका छौँ, ताकि हाम्रो वडावासी महानगरवासीहरूलाई जुन औषधिहरू खरिद गर्नुपर्ने हुन्छ त्यसमा अधिकांश नेपाल सरकारले नै निःशुल्क दिने औषधिहरू त हामीले निःशुल्क नै वितरण गरिरहेका छौँ र अरू औषधि पनि हामीले चाहिँ सर्वसुलभ सस्तो दरमा हामीले दिने योजना बनाएका छौँ। प्रमुख यहाँ हाम्रो 3 वडाको विषयमा भन्नुपर्दाखेरि फुटबल नै हो। पुरानो क्लब यहाँ नवीन 11, अहिले हामीले कान्ति सांस्कृतिक केन्द्र भनेर पनि बुझ्छौँ, बाँसबारी क्लब, रानीबारी सामूहिक क्लब, यो पुरानो अस्तित्वमा रहेको क्लबहरू छन्। बाँसबारी क्लबको विषयमा भन्नुपर्दाखेरि शहीद स्मारक लिग बी डिभिजनमा अहिले प्रतिस्पर्धा गरिरहेको क्लब हो। राष्ट्रिय लेभलमा पनि खेलाडीहरू उत्पादन गरेको छ। अहिले नेसनल टिममै दुईजना बाँसबारी क्लबले उत्पादन गरेको खेलाडीहरू, एकजना एरिक विष्ट र अर्को सुमित श्रेष्ठ भन्ने दुईजना भाइ नेसनल टिममै अहिले प्रतिनिधित्व गरिरहनु भएको छ। सँगसँगै यहाँ क्रिकेटको पनि असाध्यै क्रेज छ। हामीले क्रिकेट खेल्ने खेलाडीहरूलाई प्रोत्साहन गरिरहेका छौँ। अर्को बाँसबारी क्लबको हाताभित्र रहेको नेपाल सरकारको नाममा रहेको जग्गालाई हामीले फुटसल बनाउने योजना बनाएका छौँ। पहिलो चरणको काम सम्पन्न भइसकेको छ र दोस्रो चरणको कामहरू हामी गर्दैछौँ र युवाहरूलाई अहिले हामीले खेलकुदको माध्यमद्वारा अनुशासित हुन र स्वस्थ रहन भनेर आउने वर्षमा वडा अध्यक्ष स्तरीय फुटसल टुर्नामेन्ट पनि गर्ने योजना बनाएका छौँ। भेटरानहरूलाई पनि हामीले भेटरान कप गराउने योजना बनाएका छौँ र अन्य जुन अन्य खेलहरूमा प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरूलाई हामीले आर्थिक रूपले पनि हाम्रो वडाको बजेटमै समावेश गरेर पनि उहाँहरूलाई आर्थिक रूपले सहयोग पनि गरिरहेका छौँ। हामीले बिस्तारै यो वडालाई प्रविधि मैत्री बनाउन थालिसकेका छौँ। महानगरले ठुलो बजेट यो प्रविधि विकासमा पनि लगानी गरेको छ। अहिले हामीले अधिकांश सिफारिसहरू हामीले यी सिफारिस दिने प्रविधि पनि सुरु गरिसकेको छ। हामीले पेपरलेस कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर स्थानीयहरूलाई विभिन्न समयमा तालिम कार्यक्रमहरू पनि दिएका छौँ र भन्नुपर्दाखेरि हामीले आफ्नो वडाको बडापत्रमै सबै नै सूचनाहरू त्यसको जानकारी गराएर छिटो छरितो र मुस्कानसहितको सेवा दिने कामहरू गरेको छौँ। हामीले यसो वडातिर वडाको टोलहरूमा गएर यो विषयमा फिडब्याक पनि लिइरहेका छौँ। वडावासी अत्यन्त सकारात्मक हुनुहुन्छ र हामीले कुनै पनि सिफारिस लिन वडावासीहरू आउँदा सेवाग्राही आउँदाखेरि मलाई लाग्छ बढीमा 15-20 मिनटभन्दा यहाँ वडामा कुर्नु नपर्ने र छिटो नै हामीले त्यो कर्मचारी साथीहरूलाई पनि प्रविधि मैत्री बनाएका छौँ। उहाँले छिटो छरितो रूपले सिफारिस बनाइदिएर वडा अध्यक्षले त्यसलाई प्रमाणित गरेर पठाउने गरेका छौँ। बिस्तारै हामीले यो IT सेक्टरमा अलिक बढी लगानी गर्नुपर्छ भनेर महानगरको नीति तथा कार्यक्रममा पनि उल्लेख गरेका छौँ। जस्तो कि खुला पार्कहरूमा वाइफाई फ्री जोन गर्ने, यो अहिले चोरी अनैतिक गतिविधि हुने, दुर्घटनाहरू हुने त्यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले सीसीटिभीहरू टोल टोलमा जडान गर्ने त्यो कामहरूको पनि हामीले सुरुवात गरिसकेका छौँ। आगामी आर्थिक वर्ष पनि त्यसलाई हामी निरन्तरता दिनेछौँ र यो वडालाई एउटा सुविधा सम्पन्न अत्याधुनिक प्रविधि जडान गरेर हामी वडावासीलाई सेवा दिन तयार छौँ।
तपाईँको नेपाल सरकारको जग्गाहरू हडपेर व्यापारिक प्रयोजनको लागि बनाउने, व्यक्तिले हडपेर निजी भवनहरू बनाउने थियो र अहिले हामीले त्यस्तो धेरै ठाउँहरू पहिचान गरिसकेका छौँ। अघि मैले बाँसबारी छाला कारखानाको जुन हडपेको जग्गाको विषय भन्यौँ, यही वसुन्धरा प्रहरी चौकी जहाँ हामी ढिकुरे चौर पनि भन्छौँ, त्यहाँ हामीले सरकारी जग्गा जुन हडपेर बस्नु भएको थियो उहाँहरूलाई खाली गराएर करिब 3.5 रोपनी जग्गा खाली गराएर अहिले त्यहाँ सुन्दर पार्क, मन्दिर र त्यो ढुङ्गेधारा बनाउन गइरहेका छौँ। हामीले अधिकांश ठाउँमा यो जुन अतिक्रमित जग्गाहरूको पहिचान गरेर त्यो जग्गाहरू नेपाल सरकारको मातहत ल्याउने र भइरहेको सरकारी सार्वजनिक जग्गाहरूलाई हामीले खुलै रूपले राखेर स्थानीयहरूकै हितमा प्रयोग गर्ने, अधिकांशलाई अलिक सुविधा सम्पन्नका पार्क बनाउने, योग गर्ने सेन्टर बनाउने ती अभियान थालेका छौँ। आगामी वर्ष पनि त्यसलाई हामीले निरन्तरता दिनेछौँ। आशा गरौँ अझै धेरै जग्गाहरू छन्, एकदम प्राइम लोकेसनमा छन्, ती जग्गाहरू कुनै हाम्रो सम्मानित अदालतको निर्णयको प्रतीक्षामा छौँ हामी र त्यो निर्णय आउने बित्तिकै त्यसलाई हामी कार्यान्वयनमा जानेछौँ। 5-6 वटा अलिक देखिन लायक काम गरेका छौँ, जसलाई हामीले वडाको ड्रिम प्रोजेक्ट भनेर पनि भनेको छौँ। जस्तो कि हामीले रानीबारीमा एउटा ऐतिहासिक मल्लकालीन ढुङ्गेधारा छ, त्यो ढुङ्गेधारा अति जीर्ण भएको, बाह्रै महिना बाह्रै काल त्यो रेगुलर पानी बगिरहने, त्यो ठुलो मात्रामा हाम्रो स्थानीयहरूले त्यो पानीको उपभोग गरिरहनु भएको छ। त्यो खेर गइरहेको पानीलाई पहिलो त त्यो रानीबारी ढुङ्गेधारालाई हामीले जीर्णोद्धार र सौन्दर्यकरण गर्ने काम करिब करिब सम्पन्न गरेका छौँ र त्यहाँ रातिको समयमा खेर गइरहेको पानीलाई सङ्कलित गरेर हामीले खोलाको यो सामाखुसी खोला हुँदै करिब 2.3 किलोमिटर यता यो वसुन्धरा ढिकुरे चौर पुग्छ, त्यहाँ अर्को हामीले पानी जम्मा गरेर एउटा सुन्दर ढुङ्गेधारा बनाएका छौँ। हामीले त्यसलाई सहायक रानीबारी ढुङ्गेधारा पनि भन्ने गरेका छौँ। सँगसँगै हामीले त्यहाँ यो सामाखुसीको जुन दायाँ बायाँ ढल बिछाउने क्रममा अब भत्किन गइरहेको केदारेश्वर मन्दिरलाई पनि भित्र लिएर गएर एउटा आकर्षक केदारेश्वर महादेवको मन्दिर पनि गरिन्छौँ, त्यो एउटा काम गरेको छौँ। र अर्को हामीले वसुन्धराको पुल मुनिदेखि यता हाम्रो रानीबारी चोक जुन 26 वडा र 3 वडाको बोर्डरमा पर्छ रानीबारी चोक, त्यहाँसम्म हामीले यो सामाखुसीको ट्र्याक खोलेर स्ल्याब पनि उक्काएर त्यसलाई सामाखुसीको खोलालाई सजिलोसँग पानी बग्ने अवस्था पनि सिर्जना गरेका छौँ। र अब बाढीको जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले पम्प कङ्क्रिट वाल लगाएर दायाँ बायाँ ढल बिछाएर त्यो काम पनि सँगसँगै गरिरहेका छौँ। र अर्को एउटा खुसीको कुरा यो पटक हामी प्रयास गरिरहेका छौँ, हामीले यो पुरानो हाम्रो वडा भवन, यही अहिले वडा भवनसँगै रहेको जुन कान्ति सांस्कृतिक केन्द्रको भवन छ, त्यो कान्ति सांस्कृतिक केन्द्रको भवनलाई आधुनिक सुविधा सम्पन्न क्लब र वडाको भवन पनि बनाउने भनेर तयारी गरेका छौँ। भर्खरै त्यसको डिपिआर सकिएको छ र हामी यो नयाँ आर्थिक वर्षको बजेटमै यो समावेश गरेर यो एउटा काम पनि गर्न गइरहेका छौँ। र सँगसँगै 8वटा हाम्रो जुन सम्पदा क्षेत्रहरू छ, जुन हाम्रो ऐतिहासिक क्षेत्रहरू छ, त्यसको जीर्णोद्धार र सौन्दर्यकरण गर्ने, जस्तो कि धौबङ्गालमा हामीले फल्चा र पाटी त्यो जुन कुवा छ, कुवाको त्यसलाई फेरि पानी पुनर्भरण गर्ने काम पनि हामीले सम्पन्न गर्ने चरणमा छौँ। यता हाम्रो ऐतिहासिक प्राचीन चुनदेवी मन्दिर छ बाँसबारीमा, त्यो चुनदेवी मन्दिरको पनि त्यो जीर्णोद्धार गर्ने र त्यसलाई हाम्रो सम्पदा मैत्री बनाउने काम पनि सुरु गरिसकेका छौँ। यी कामहरू नै हामीले गरेका छौँ। र मुख्य कुरा भनेको अहिले आएर यो 3 वर्ष सम्पन्न गरिसक्दाखेरि हामीले पूर्वाधार विकासका हिसाबले त हामीले बाटो मात्र पिच गरेको तपाईँको डाटा दिने भने करिब 20 किलोमिटर भित्री र बाहिर बाटो गरेर 20 किलोमिटर बाटो हामीले पिच गरिसकेका छौँ। अब हाम्रो वडालाई वातावरणीय हिसाबले बोट बिरुवाहरू लगाएर खुल्ला ठाउँलाई पार्कहरू बनाएर वातावरणीय मैत्री वडा बनाउनुपर्छ भन्ने अभियानमा छौँ। र शिक्षा र स्वास्थ्य प्रमुख कुरा हो। शिक्षा र स्वास्थ्यमा हाम्रो आम वडावासीहरूको पहुँच सजिलो हुनुपर्छ भनेर जुन अहिले हामीले स्कलरसिप दिने कामहरू गरेका छौँ, स्कुलहरूमा विद्यार्थीहरूलाई हाम्रो आम वडावासीहरूलाई जुन निःशुल्क पढाउने अभियान छ त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ र क्रमिक रूपले हामीले हिजो निर्वाचनमा गरेका प्रतिबद्धताहरू त्यो पुरा गर्ने चरणमै छौँ।